नमस्कार, मध्यान्ह टिभीमा यहाँहरूलाई स्वागत छ। आजको दिनमा तपाईको राशिले के बताउँछ भनेर आजको राशि लिएर तपाईमाझ उपस्थित भइसकेका छौँ। सुरु गरौँ मेष राशिबाट। दिनको सुरुमा राम्रो समय छ। पारिवारिक विवाद र उल्झनले अशान्ति पैदा गर्न सक्छ। वाणीमा चाहिँ संयमता जरुरी छ। दैनिक कार्यहरूमा सफलता प्राप्त हुन्छ। नयाँ कार्यहरूमा विशेष सावधानी राख्नुहोला। यात्रा गर्ने योग रहेको छ। वृष राशि, सामाजिक तथा राजकीय कार्यमा वृद्धि हुनेछ। आर्थिक कार्यमा सफलता मिल्नेछ। वाहन सावधानी जरुरी छ। साथीभाइमा मनमुटाव हुनेछ। धन लाभ हुने देखिन्छ। फाल्तु खर्च नगर्नु। मिथुन राशि, आर्थिक र व्यापारिक कार्यमा प्रगति हुनेछ। राजनैतिक लाभ प्राप्त हुनेछ। धेरै राम्रो समय छ। जीवनसाथीको सहयोग प्राप्त हुनेछ। दैनिक कार्य तपाईको सफल देखिन्छ। आयमा वृद्धि हुनेछ। कर्कट राशि, खर्चमाथि विशेष नियन्त्रण राख्नुहोस्। प्रभाव र सम्मानमा वृद्धि हुनेछ। मनोबल उच्च रहनेछ। अहंकार र उग्रताको कारण विवाद हुन सक्छ। बानी र अहंकारमाथि नियन्त्रण राख्नुपर्छ। सिंह राशि, सिंह राशि हुनेहरूले रिस र हतारमा कुनै पनि निर्णय नगर्नुहोला। स्वास्थ्य सामान्य रहन्छ। वाहन सावधानी निकै जरुरी छ। व्यापारिक र दैनिक कार्यमा प्रगति हुनेछ। आध्यात्मिक यात्रा हुने योग रहेको छ। कन्या राशि, कानुनी झमेला आइपर्न सक्छ। अध्यापनमा रुचि बढ्नेछ। सभा समारोहमा सहभागी हुनुपर्नेछ। व्यापारप्रति तपाईको प्रगति देखिन्छ। बाहिरी सम्बन्ध राम्रो रहनेछ। नौलो कार्य प्रारम्भ हुनेछ। तुला राशि, धार्मिक कार्यमा रुचि बढ्न सक्छ। सहयोगमा वृद्धि हुनेछ। अनिर्णयको स्थितिबाट चाहिँ तपाईँ बच्नु पर्नेछ। दैनिक ध्यान गर्नुहोला। वाहन चलाउँदा सावधानी राख्नुहोला। आकस्मिक धन लाभ हुने योग देखिएको छ। वृश्चिक राशि, खर्चमाथि नियन्त्रण राख्नुहोस्। तपाईको मुद्दा मामिलामा सफलता मिल्नेछ। सन्तानको कार्यमा अनुकूल प्रगति हुनेछ। अध्यापनमा रुचि बढ्नेछ। फाल्तु कार्यमा चाहिँ समय र धन दुवै नष्ट हुने योग रहेको छ। धनु राशि, साथीभाइबीच सुमधुर सम्बन्ध बनिरहनेछ। रिसमाथि नियन्त्रण राख्नुहोस्। विदेश यात्राको योग छ। पुरानो सबै कार्य सफल हुनेछ। आलस्यता बढ्नेछ। अहंकारले गर्दा काम खराब हुन सक्छ। मकर राशि, अनावश्यक आरोपको योग रहेको छ। वाणीमा संयमता राख्नुहोला। लगानी बढ्दै जानेछ। नयाँ सोच अनुसार काम हुनेछ। रोजगार प्राप्तिको योग रहेको छ। पराक्रम र यश बढ्नेछ। एकाग्रतामा कमीको कारण रुकावटको योग छ। कुम्भ राशि, फाल्तु खर्च र विवादको योग छ। खानपिनमाथि चाहिँ सन्तुलन राख्नुहोला। बाहिरी सहयोगमा कमी रहन्छ। धैर्य र विनम्रतापूर्वक कार्य गर्नुहोला, राम्रो हुनेछ। अहंकारले गर्दा रुकावट हुने योग रहेको छ। अर्काको समस्यामा चाहिँ नपर्नुहोला। अन्तिममा मीन राशि। मीन राशि हुने मित्रहरूको धन लाभमा चाहिँ कमी आउनेछ। सामाजिक तथा राजकीय कार्यहरू बढ्नेछन्। रचनात्मक कार्यमा सफलता मिल्नेछ। वाहन सावधानी राख्नुहोला। नातागोतासँग मनमुटाव हुन सक्छ। पद वृद्धि हुनुहुन्छ। ओम नमः शिवायको जप गर्नुहोला, धेरै राम्रो हुनेछ।